अहिबाट यो गलिसकेछ अनि त्यही भएर त यस्तो भएर रहेछ। यो धुलो पुर्कोटको ओह्रालो अफरोड स्टार्ट भइसकेको छ है। अब कतिसम्म उचाल्ने पछार्ने हो। अब दाङ बिजौरी गोर्खला पुल है। कस्तो गाडी छ बाट, गाडी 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 मात्रै पेल्छ त के कुरो, हेर्नु साइडै दिइरहेन यार।
नै
कि तिमीहरूकै टिममा माथिको पनि
होइन, त्यहाँ तिनीहरूले झार्छन्।
क्यामेरा यो
मोबाइलको हुन्छ नि क्यामेरा गो त्यो क्या हातमा लाउनु आएको छ त्यहाँ।
लौ सेफ्टी हुन्छ
तपाईँले दिविस्ताको माथि
धुलो।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो गाइजहरू, welcome to my new vlog. So गाइजहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै दिनपछि भ्लग स्टार्ट गर्दैछु गाइजहरू। त्यही हो, मेरो यात्रा चाहिँ हुँदैछ आज दाङसम्म है, रुकुमदेखि दाङसम्म। अहिले चाहिँ म यो मुसी डाँडा छु, टक्क यो गेट नेर होइन, पारीदेखिको टक्क मुसिकोट खलङ्गा, यहाँ माथि मुसिकोट बजार छ है। सामान हेर्नुहोस्, सामान धेरै छ, सबै कपडा कपडै छ है। त्यही भएर यो कसरी लग्ने भन्ने कुरो छ। म चाहिँ हिँड्न लागेको, मजाले ब्याग पनि छ, ठुलै ब्याग छ। ल मजाले हेरिदिनु होला भिडियो कस्तो लाग्छ होइन, यात्रा के कस्तो हुन्छ। सो गाइजहरू त्यही हो, मौसम चाहिँ त्यस्तो अझ बिहान पुरै कुहिरो लागेर कस्तो थपक्कै थियो, बाटै राम्रोसँग देखिँदैन थियो। अहिले चाहिँ फाटिसकेको छ है, पानी नपरोस्, यात्रा सफल होस् भन्न चाहन्छु है। म चाहिँ अहिले यो मुसी डाँडाको तल ओह्रालो आइसकेको छु।
नै
कि तिमीहरूकै टिममा माथिको पनि
होइन, त्यहाँ तिनीहरूले झार्छन्।
माथि छन् डाँडा ती
हामीहरू त तलदेखि आऊँ, घुडी खोलादेखि।
हो? कति रुपियाँ दिने हो?
जति दिनुहुन्छ त्यति। त्यो के हो?
क्यामेरा यो
मोबाइलको हुन्छ नि क्यामेरा गो त्यो क्या हातमा लाउनु आएको छ त्यहाँ।
लौ सेफ्टी हुन्छ।
तपाईँले दिविस्ताको माथि तपाईँले आँटेको कुरा सब पुरा होस्।
ल ल ल,
अङ्कल कहाँ जानुभएको थियो?
को म दाङ जान लाग्छु।
दाङ जानु लाउनु छ?
टिग्रे मन्दिर आइरह नि त, त्यही भएर होला बच्चा बच्चीहरूले पैसा झारिरहन्। माथि अलिकति मुसी डाँडाको अलिकति उतापट्टि पनि झारिरहेको थियो, त्यहाँ पनि दिएको है। अनि यहाँनिर पनि दिएको क्या। सायद गाडीहरूले रोक्ने त हिँड्छन् क्या, गाडीले के छैन, 5-10 रुपियाँ 5-10 रुपियाँ दिँदैमा के हुँदैन छ भने होइन। अब नभए त के भन्नु, छ भने 5-10 रुपियाँ दिँदैमा अब के हुन्छ र।
50 रुपियाँ दिने कि 20 रुपियाँ दिने?
खुल्ला छैन क्या,
खुल्ला छैन भने नाटक नगर्नु।
खुल्लै छैन क्या।
केटी ल्याउनु बेला केटी ल्याउनु
के अरे
केटी ल्याउनु बेला केटी ल्याउनु ल्याउनु भएन अघि र अघिल्लो रुपियाँ दिनुभएको मलाई।
कहाँ ल्याएको छ केटी? कहाँ?
को ल्याउँदा माथि डाउनमा अरे।
म आइन, हेर यस्तो सामान ल्याएर देखाएको छैनौ। 10 रुपियाँ मलाई देऊ, म तिमीहरूलाई रुपियाँ दिन्छु क्या। म 10 रुपियाँ रहेछ लौ।
ल्याउनु।
ऊ त्यही हो क्या। ओ यिनलाई पनि देऊ है।
चारजनाको कस्तो ढिलो गर्नुभयो?
अँ रुपियाँ लाग्ने लाग्ने, तिमीहरूलाई लान्छ चार्जमा भन्ने। रुपियाँ देऊ, मेरो पैसा देऊ, देऊ मेरो पैसा देऊ, झरो
किन गाडी रोकिदिन्छ।
मेरो पैसा देऊ।
हामी कति गाडी आउनु लाग्यो।
ल आयो। के भन्नु यार, भाइ बहिनीहरूले मान्दैनन्।
जहाँ कतै डोरी टाँगेर पैसा माग्न मात्रै बसेका छन् भाइ बहिनीहरू। मेरो 30 रुपियाँ सकाइदिइसक्यो यार, तेरिका। म चाहिँ अहिले सोलाबाङ बजारबाट हिँडिसकेको छु। झोला पनि मैले बोक्ने झोला लागेर पछाडि बाँधिसकेको छु। अब कति बेलासम्म अड्डिने है थाहा छैन, हुन त होलै छ। मेसिन बोकेर लग्दैछ हाम्रो पितिबाङ खोलाको पुल। पुल नहुँदाको त्यहाँको बाटो र अहिले यहाँको बाटो धेरै डिफ्रेन्स छ है। म चाहिँ अहिले सिमरुत बजार प्रवेश गरिसकेको छु। 150 है, 150 कसिरहेको छ अगाडि अगाडि। के भन्ने 150लाई र यो पछाडि त सुरु सुरुमा यस्तै जोस आउँछ त यार। गाइजहरू सामान यस्तो पाराले टङ्गिरहेको छ, हेर्नुहोस् सक्नुहुन्छ। अहिलेबाट यो गलिसकेछ अनि त्यही भएर त यस्तो भएर रहेछ। यो खासमा यस्तो हुनुपर्ने हो, यस्तो यस्तो भइरहेछ सामान अलिक धेरै भएर है। हाम्रो यो के भन्छ खारामा जाम भइसकेको छ बाटो, बाटो बन्दैछ अनि अगाडि मिक्सर चलिरहेको रहेछ, त्यही भएर पनि हाइस छिर्ने बाटो रहन्छ। बाटो बन्दैछ जे होस्, यतातिर बनिसकेको रहेछ, तल्लो बाटो माथिल्लो बाटो बन्दैछ है। यत्रो पानी परेर पनि धुलो यस्तो के साह्रो, यत्रो बसले त क्या धुलो त राम्रै उडाइदियो त, कहीँ न हिलो कहीँ न धुलो।
के धुलो, अहै बसले आज राम्रैसँग धुलो खुवाउँछ जस्तो छ है। कस्तो गनाया गाडी, लास्ट गनायो यार, चोक बजारको गाडी। सामानले गर्दा पनि हुत्याइरहेछ क्या यार, स्पिड हान्दा पनि धो भइरह, धुलो खुवाइरहेछ अर्को हाइसले। एउटा बाटा गएर अर्को भेटिन्छ यार। खासमा आज भोलि किन अलिकति ढिलो गरेर खान क्या क्या हिँड्ने भने, नत्र बिहानै छुट्नुपर्ने हो। के धुलो, ओ my God, धुलो त पाउडरै दल्छन् क्या आज। गाइस म बाङ्गालाखोरी पुगिसकेको छु, उता टर्निङमा चेकिङ रहेछ। कुत्ताहरू पनि कालको ज्यान क्या बिच बिचमा बसिरहन्छ पुरै। बागचौर बागेश्वरी गाडीले बिच बाटोमा रोकेको छ, के भन्ने, न मान्छे चढ्लान्, अलिकति साइड त गर्नुपर्ने हो। तर मेरो भनाइ है, कुलो काटे जस्तो छ त यार बिचमा पनि, के भन्ने, माटो हान्ने पुर्ने बरु। त्यो धुलो तुफान दिइरहन् तुफान। बाटो पहिला अलिक यस्तो बिग्रिएको थियो, आजभोलि अलिकति बनाएर गाडीहरूलाई सहज भइरहेछ। कति धुलो र भोसडी। बागचौर गाडी चाहिँ म चाहिँ थारमारे पुगिसकेँ। अहिलेसम्मको यात्रा चाहिँ जे होस् ठिकै भइरहेछ। बाटो चाहिँ अफरोडले गर्दा लास्ट शरीर दुख्न लागिसक्यो अहिले। यस्तै हो, गाडीहरूले पनि धुलो खुवाइरहेछन्, हाइस बस लगायत धुलो चाहिँ राम्रै खुवाइरहन्, के भन्ने र। त्यत्रो पानी परेर पनि यति धेरै धुलो छ यार। गाइजहरू के गर्ने, बाटो सानो भएर हेर्नु एम्बुलेन्सले ब्याग सार्दैछ, अब हुन्छ त होइन। एम्बुलेन्सले ब्याग के भन्ने अब होइन, इमर्जेन्सी हुनसक्छ। अब बाटो अब सानो छ, बाटो चाहिँ सिधा हुनु पऱ्यो क्या, यस्तै भयो भने त भइहाल्छ त। जोतखन चलिरहेछ खेततिर होइन, जोतखन नेपालगञ्ज बाफीकोट, बाफीकोटदेखि नेपालगञ्ज जाँदै रहेछ। तर खासमा यिनी गाडीहरू आज दसैँ तिहारको मौकाले गर्दा है के भएर आज ढिला ढिला छुट्ने रहेछन्, नत्र भन्दा अहिले हिँडेर मैले त बाटोमा यत्रो हाइस्ताना भेटाउनु पर्ने हो। पुरै सब यही होला सायद अगाडि भएको, अरू सब पछाडि छन्। साइड दिन खोजिरह होला, अलिकति बाटो साँघुरो छ क्या, त्यही भएर नि होला। यस्तै गऱ्यो भने त साइड दियो भने त किन ओभरटेक गर्नु पऱ्यो र होइन, जहाँ सजिलो हुन्छ आफूले त्यो दिन्छ। गाइज बाँदर माथि बाँदर बाँदर देखिरहेको थिएँ तर भाग्यो। कस्तो गाडी छ बाट, गाडी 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 मात्रै पेल्छ त के कुरो, हेर्नु साइडै दिइरहेन यार। कस्तो साइको ड्राइभर छ बाट, अब ठाउँ देला अब ठाउँ देला भन्दा भन्दा झन् घरिघरि पेल्छ यार, झ्याउ लाग्ने खतरा बसहरू। गाइजहरू म चाहिँ यो बराला भन्ने ठाउँमा पुगिसकेको छु। अब श्रीनगर पुग्न चाहिँ अब 4 किलोमिटर देखाइरहेछ। मौसमले जे क्लियरै गर्यो आज, सफा भएको छैन, घाम पनि लागिरहेछ, अलिकति उम्सो उम्सो पनि भइरहेछ। घट्टे खोला पुल है, उम्सो भइसक्यो अहिले त। श्रीनगर सल्यान दाइले आँखा लगाइदिनु भएन। शारदा पुल गाइज, यहाँनिर गइसकेको छ। गाइजहरू म चाहिँ अहिले कपुरकोट पुगिसकेको छु। पिपलदेखि पनि यहाँ आइसकेको रहेछ। अस्ति नै यहाँ कति होचो थियो यार, यसलाई ऊबाट हान्नै पर्छ, नत्र भने गाह्रो छ। नत्र रमने तल बाटो पालो आउला जस्तो छैन, कस्तो निन्द्रा लाग्ला जस्तो भइरहेछ यार, एक्लै भएर त होला नि। कपुरकोटको ओह्रालो अफरोड स्टार्ट भइसकेको छ है। अब कतिसम्म उछल्ने पछार्ने हो, अब खै कहाँसम्म पिच गरिरहेछ। अगाडि त हल्का हल्का कहाँ कहाँ पिच गरे जस्तो लागिरहेको थियो। आछु गाह्रो छ। के पिच स्टार्ट भइसक्यो है, कपुरकोटको पिच, नयाँ पिच, जताकतै पिच देखिरहेछ है। सर सर ठाउँ ठाउँमा देखिरहन्छ। तर म कुनै बेलाको टाइममा आउँदाखेरि यस्तो गाडी भेटाउँदैन थियो यार। आजभोलि छुट्ने गाडीहरू पनि ढिलो छुट्छन् क्या किन हो? अगाडिको गाडीहरूलाई जसरी पनि भेटाउनुपर्छ, नत्र भने तल अगाडि गएर धुलो खुवाउँछन्। के गर्ने, धुलो खाउनु पर्ने भयो, धुलो गो। जहाँ सानो छ बाटो, जहाँ रोड छ उहाँ आएर भेटिन्छ यार गाडी पनि। ओभरटेक हान्छु अब, कहाँ पछाडि रह्यो भने त गाह्रो भइजाला अब। अर्को अगाडि लानुपर्ने छ, त्यो पुरानो पिच भेटिरहेको क्या सायद। यसलाई हान्छु म ओभरटेक अब। तलको भुत्रा हाले धुलो रहेछ मासला। अरूले भन्दा पनि तलको त्यो धुलो उडाउँछ त यार। पहिरो त खत्रै लडेर चाहिँ यहाँनिर गाह्रो भयो क्या यार। ऊ पारिको अब स्कुटीको पालो, अब स्कुटी पनि भेट्यो, फोर्स गाडी पनि भेट्यो है गाइजहरू। पालो आउँछ अब दुइटैको। लास्टै अफरोड रहेछ यार यहाँनिर त, कस्तो कस्तो ढुङ्गा निक्लिरह। पालो आउँदैछ पालो। यहाँनिर त हिलो पो भएछ रहेछ त। बाटो खेत रोप्ने क्या, धान काट्ने ठाउँमा धान रोप्ने हो अब यहाँ। तर धुलो हुनुभन्दा यही नै बेस्ट लाग्छ मलाई त। धुलो भयो भने यस्तो गाडीहरूले आफैलाई साँघुरो भएर हेर्न सक्नुहुन्छ गाइजहरू, झन्डै जुधेको। साइड काट्ने ठाउँ पनि छैन। अब के गरी क्रस हुने हो नि गाडीहरू, गाह्रो छ बाटो यति साँघुरो भएर गाह्रो भयो। अब मलाई पनि गाह्रो भयो, अरूलाई पनि गाह्रो भयो।
दुखेर गाह्रो भयो। स्कुटी धेरै पछि रह्यो क्या, ठुलो गाडी आइसकेछ। बाबाजीहरू मात्रै झर्छन् त के कुरो, गाह्रो छ। यत्रो मान्छे हालेर आएर चाहिँ उतार्नु पर्यो। पछाडि आइसकेर चाँचिसक्यो। गाह्रो छ, गाह्रो छ। मेरो टायर पनि हाना जस्तो गर्दा त के हो कुरो, मेला भइसक्यो। गाह्रो छ, निक्लिन्न आज। यार। हो।
गाइजहरू अहिले म चाहिँ तुलसीपुर पुगिसकेँ। अघि ओह्रालोमा एकछिन जाम हेर्दा हेर्दै जाम के हेर्दा पनि टायर पो गएछ। अनि त्यस्तै अलिअलि लफङ्गिरहेको थियो, हावा नभेटाएर। त्यही भएर अनि म चाहिँ अहिले यहाँ आएर भएर त्यहाँदेखि यहाँ आएर भरे गाइजहरू भिडभाड छ, धरो छ। दसैँ तिहारमा चाहिँ सकिएन कि हो, लास्टै भिडभाडको भिडभाड छ त। म चाहिँ अहिले गोर्खोलाको पुल, दाङ बिजौरी गोर्खोला पुल है, यहाँनिर चाहिँ फुटेर चाहिँ त्यही बनाउन लाग्नु भएको रहेछ। गन्तव्य अब थोरै छ। कस्तो गर्मी जस्तो भयो यार, उम्छ। अझै पुल बनिसकिया रहन्छ। यो त अस्ति पहिल्यै भए जस्तो मान्थे त, कहिले बन्यो खै खासमा यो पुल, बन्दैन जस्तो छ यो पनि। गाइजहरू फाइनल्ली घर आइपुगिसक्यो। गाडी ठाउँमै रोकिदिन्छन् र के भन्ने। भोज भात रहेछ, पूजा रहेछ, पूजा।